दर्शकवृन्द नमस्कार। चितवनमा शुक्रबार सुरु हुने नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन 2 दिन बाँकी रहँदा अध्यक्ष केपी शर्मा ओली निकट नेताहरू दुई धारमा देखिएका छन्। कतिपय नेताहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने दावी गर्दै आए पनि निर्वाचनको सम्भावना बढेसँगै ओली निकट नेताहरू पनि विभाजित हुन पुगेका छन्। अध्यक्ष पद छोडेर बाँकीमा प्रतिस्पर्धा गर्ने गरी दुई धार बन्न पुगेको एक नेता बताउँछन्। सुबाश_नेम्बांग र महेश बस्नेतले उम्मेदवारी घोषणा गरेरै त्यो सङ्केत दिइसके। ती नेता भन्छन्, हामी पत्रकार सम्मेलन गरेर होइन, चितवनमा उचित समयमा उम्मेदवारी दिने हो। एमाले संसदीय दलका उपनेता सुबाश_नेम्बांगले मतदानको माध्यमबाट पदाधिकारी टुङ्ग्याउने अवस्थामा आफूले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने बताएका छन्। कार्यकर्ताको चाहना र राष्ट्रिय आवश्यकतामा आफ्नो उम्मेदवारी भर पर्ने बताउँदै आएका नेम्बाङले सोमबार वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने बताएका हुन्। लगत्तै ओली निकट अर्का नेता महेश बस्नेतले पनि पत्रकार सम्मेलन गरी सचिव पदको उम्मेदवारी बन्ने घोषणा गरेका छन्। स्रोतका अनुसार नेम्बाङ र बस्नेतले योजना बनाएरै मुख खोलेका हुन्। बस्नेतले यसअघि नै आफ्नो आकांक्षा सार्वजनिक गर्दै आए पनि नेम्बाङको अभिव्यक्ति भने अर्थपूर्ण छ। अझ वरिष्ठ उपाध्यक्ष पदमै दाबी सार्वजनिक गरेकाले यसलाई चासोको साथमा हेरिएको छ। गएको 15 देखि 17 असोजमा सम्पन्न प्रथम विधान महाधिवेशनबाट एमालेमा वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरिएको थियो। आठौं महाधिवेशनदेखि बहुदलीय प्रणालीको अभ्यास गर्दै आएको एमालेमा ईश्वर पोखरेलकै निम्ति यो पद सिर्जना गरिएको आकलन गरिएको थियो। अध्यक्ष पदमा दाबी नगर्ने घोषणा गरेकाले पनि पोखरेल निर्विरोध वरिष्ठ उपाध्यक्ष बन्ने प्रचार गरिएको थियो। तर नेम्बाङले पनि दाबी गरेकाले अब पोखरेलले मतदानको सामना गर्नुपर्ने परिस्थिति देखिन्छ। यो व्यक्तिगत आकांक्षाको संयोग मात्रै होइन, पार्टीभित्र विकसित दुई धारको सङ्केत हो, अर्का नेता भन्छन्। ती नेताका अनुसार पोखरेल र नेम्बाङको नेतृत्व रहने गरी नेताहरू दुई धारमा उभिन पुगेका छन्। यो सँगै आफूलाई लगातार साथ दिइरहेका नेताहरू दुई धारमा विभाजित भएकाले सर्वसम्मत रूपमा पदाधिकारी टुङ्ग्याउन प्रयत्न नगर्ने निष्कर्षमा अध्यक्ष ओली समेत देखिएका छन्। सोमबार सम्पादकहरूसँगको अन्तर्क्रियामा पनि ओलीले महाधिवेशनपछि मात्रै आफ्नो उम्मेद्वार तय हुने बताए। सहमति मार्फत वा चुनाव जितेर आउने नेता नै मेरो उम्मेद्वार हो, वरिष्ठ उपाध्यक्षको उम्मेद्वार को हो भन्ने प्रश्नमा ओलीले भनेका थिए। उता नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह अवधिभर सार्वजनिक तथा निजी गाडीहरूलाई नारायणगढ बजार क्षेत्रभित्र प्रवेश गर्न रोक लगाइने भएको छ। जिल्ला प्रशासन कार्यालयले भिड व्यवस्थापन र सुरक्षाका लागि भन्दै मुख्य बजार क्षेत्रभित्र अत्यावश्यक सेवा बाहेक गाडीहरू प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह यही मङ्सिर 10 गते नारायणगढको नारायणी नदी किनारमा आयोजना हुँदैछ। यो दिन मानिसहरूको भिड व्यवस्थापन चुनौतीपूर्ण हुने भन्दै चितवन प्रशासनले सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी सम्मान तामाङले मङ्सिर 10 गते बिहान 10 बजेदेखि पश्चिम नेपालबाट आउने गाडीहरूलाई पूर्वी नवलपरासीको गैँडाकोट क्षेत्रमा र पूर्वबाट आउने गाडीलाई भरतपुरको केन्द्रीय बस टर्मिनल क्षेत्रमा रोकिने जानकारी दिए। यसैगरी काठमाडौँ वा पोखराबाट मुगलिन हुँदै यात्रा गर्ने गाडीहरूलाई आँपटारी र पूर्वबाट आउने गाडीहरूलाई जिल्ला प्रशासन कार्यालय चोकदेखि भित्र प्रवेश गर्न नदिने बताए। पूर्वी नेपालतर्फ आउजाउ गर्नेहरूले आँपटारी बाइपास रोड हुँदै यात्रा गर्न सक्ने प्रमुख जिल्ला अधिकारीले बताएका छन्। उता नेकपा एमालेको महाधिवेशन चितवनमा हुने लाग्दा चितवन जानु अगाडि केपी शर्मा ओलीले दिएका 6 सन्देश यस्ता छन्। पहिलो सन्देश हो अध्यक्षमा ठट्टा। अन्तर्क्रियामा अध्यक्ष ओलीले दशौं महाधिवेशनमा आफू अध्यक्षमा उठ्ने नउठ्ने कुनै निर्णय गरि नसकेको जवाफ दिए। प्राय ठट्टा गर्न रुचाउने ओलीले सम्पादकहरूसँगको अन्तर्क्रियामा पनि आफ्नो उम्मेदवारीबारे सोही शैली अपनाए। त्यस्तै दोस्रो महाधिवेशनको प्रक्रिया। अध्यक्ष ओली यसपटकको महाधिवेशन सहमतिका आधारमा गर्न चाहन्छन्। उनका विगतका अभिव्यक्ति सहमतिकै पक्षमा छन्, तर मङ्गलबार भने उनले अलि फरक धारणा सुनाए। वर्ष कर लगाएर उठिदिनुहोस् न भन्नु परोस्, कामको मूल्याङ्कनका आधारमा तपाईँ बसिदिनुहोस् न भन्नु परोस्, भएन भने चुनाव हुनु राम्रो, महाधिवेशन प्रतिस्पर्धामा हुन्छ या सहमतिका आधारमा भन्ने प्रश्नमा ओलीले भनेका हुन्। उनले सहमतिका लागि आफूले कुनै नेतालाई दबाब समेत नदिने दावी गरे। दबाब दिन्न लोकतन्त्र हो भनेर उकास्नुपर्छ भन्ने नीति पनि लिन्न ओलीको भनाइ छ। त्यस्तै तेस्रो छ पूर्व समूहको व्यवस्थापन। एमाले महाधिवेशनमा नेतृत्वका आकांक्षी बढेपछि व्यवस्थापनको सकस छ। खास गरी पूर्व माओवादी समूह, 10 बुँदे पक्षधर र ओली पक्षका नेताहरू एउटै पदमा आकांक्षी भन्दा कसलाई कुन पदमा व्यवस्थापन गर्ने भन्ने सकस छ। यस्तोमा कतिपय एमाले नेताहरूले नै केही नेताहरूको व्यवस्थापनका लागि निश्चित पदमा सहमति जुटाएर अन्यमा प्रतिस्पर्धा गर्न सकिने अभिव्यक्ति दिएका छन्। त्यस्तैगरी केपी शर्मा ओलीको चौथो सन्देश छ चोलेन्द्रको राजीनामा क्यान्सरको रोगीलाई कुखुराको अन्डा। अध्यक्ष ओलीले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध भइरहेको नेपाल बार एसोसिएसनको आन्दोलनप्रति पनि कटाक्ष गर्नुभयो। प्रधान न्यायाधीशको राजीनामाका लागि वकिलहरूले गरेको आन्दोलनलाई उनले क्यान्सरको रोगीलाई कुखुराको अन्डा मन्साएर ठिक पार्छु भने जस्तै भएको पनि टिप्पणी गरे। त्यस्तै गरी प्रचण्डलाई चुनौती झापामा महाधिवेशन गर्नुहोस्। माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र रहेको चितवनमा एमाले महाधिवेशन गरेर प्रचण्डलाई चुनौती दिएको भन्ने टिप्पणी भइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सोही रूपमा बुझ्दै आफूलाई र माओवादी सिद्ध्याउन एमाले चितवन झरेको बताएका थिए। त्यही प्रसङ्गमा ओलीले प्रचण्डलाई झापामा माओवादी केन्द्रको महाधिवेशन गरेर देखाउन समेत चुनौती दिए। त्यस्तै छैटौँ तथा अन्तिम सन्देश हो माधव नेपाललाई निम्तो नदिनुको कारण। एमाले अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई महाधिवेशनमा अतिथिका रूपमा नबोलाउनुको कारण खुलाएका छन्। माधव नेपालले नेतृत्व गरेको निष्कासित व्यक्तिहरूको गुटलाई पार्टी भनेर भन्न सक्ने स्थिति रहेन। ओलीले भने पार्टी नै होइन भने पार्टी भनेर निम्ता गर्ने स्थिति रहन्न, तर व्यक्ति छानेर निमन्त्रणा गरेका छैनौँ। यो सँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनमा प्रयोग हुने विद्युतीय भोटिङ मेसिनको विश्वसनीयताप्रति पनि आफू ढुक्क भएको बताएका छन्। महाधिवेशनको सन्दर्भमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भोटिङ मेसिनप्रति आफू पुरै ढुक्क रहेको बताउनुभयो। आफूले भोटिङ मेसिन नचलाएको भन्दै ओलीले भन्नुभयो, भीम रावलजीले भोटिङ ओके छ भनेपछि म पनि ढुक्क छु। एमालेको महाधिवेशन मङ्सिर 10, 11 र 12 गते चितवनमा हुँदैछ। नयाँ नेतृत्व चयनका लागि हुने महाधिवेशनमा एमाले विद्युतीय भोटिङ मेसिन प्रयोगमा ल्याउन लागेको हो। यो सँगै नेकपा एमाले चितवनमा 10औं राष्ट्रिय महाधिवेशनका लागि अध्यक्ष मण्डल बनाएको छ। मंगलबार ललितपुरको च्यासलस्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको स्थायी कमिटी बैठकले केपी शर्मा ओलीको अध्यक्षतामा 10 सदस्यीय अध्यक्ष मण्डल बनाएको हो। अध्यक्ष मण्डलमा ओली, उपाध्यक्षहरू भीम रावल, युवराज गेवाली र अष्टलक्ष्मी शाक्य रहेका छन्। यस्तै महासचिवमा ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुबाश_नेम्बांग र स्थायी कमिटी सदस्य रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा लगायत छन्। नेताहरू लालबाबु पण्डित र गोमा देवकोटालाई पनि अध्यक्ष मण्डलमा राखिएको छ। त्यस्तै गरी 7 सदस्यीय बैठकको माइन्युट कमिटी बनाइएको छ। उक्त कमिटीमा पार्टी सचिव पृथ्वी सुब्बा गुरुङ सहित सूर्य थापा, विष्णु रिजाल, ठाकुर गैरे, गोविन्द नेपाली र ज्वाला कुमारी शाह रहेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रित रहेर मंगलबार सम्पादकसँग अन्तर्क्रिया गरेका छन्। बानेश्वरमा आयोजित कार्यक्रममा उनले महाधिवेशनमा चुनाव हुने संकेत गरेका छन्। उनले सर्वसम्मतिका लागि दबाब दिने पक्षमा आफू नरहेको सुनाए। सहमति भए राम्रो, तर कसैको आकांक्षामा आफू बाधक नबन्ने उनको भनाइ छ। ओलीले पार्टीको गुटगत प्रवृत्ति तोड्नका लागि निर्वाचन गर्नुपर्ने जोड दिए। एमालेमा पूर्वमा माओवादी र तत्कालीन माधव नेपाल समूहमा रहेका नेताहरूको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। त्यसैले पनि चुनाव भए कुनै पनि नेताहरूको व्यवस्थापनमा समस्या नहुने उनले संकेत गरेका छन्। एमालेमा अध्यक्षका लागि उपाध्यक्ष भीम रावलले उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। कार्यक्रममा ओलीले रावल आफ्ना लागि चुनौती नभएको, बरु रावलले आफूमाथि सद्भाव देखाएको बताएका छन्। यता नेकपा एमालेका सचिव योगेश भट्टराईले भीम रावललाई उपयुक्त विकल्प दिन सकेमा केपी ओली सर्वसम्मत अध्यक्ष हुन सक्ने बताएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनएको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै नेता भट्टराईले भने रावलको उम्मेदवारीलाई लोकतान्त्रिक अभ्यासका रूपमा लिनुपर्छ। पार्टी नेतृत्वले फराकिलो दृष्टिकोणका साथ कमरेड भीम रावलका निम्ति उपयुक्त विकल्प दिन सक्दा केपी ओली सर्वसम्मत अध्यक्ष हुने वातावरण बन्न सक्छ। म 100% ग्यारेन्टी त गर्न सक्दिनँ, यो नेतृत्वको पहल र आकांक्षीको समझदारीमा भर पर्दछ। एमालेलाई अध्यक्ष र महासचिव मात्र राखेर पनि अघि बढाउन सकिने भट्टराईले बताए। उनले भने एमाले 8औं महाधिवेशनपछि मात्र बहुपदको व्यवस्था गरेको हो। अहिले महासचिव मात्र हुन्थे, बरु सबै सदस्य हुन्थे। त्यसैले पद गौण हो, पद आवश्यकताले सिर्जना हुन्छ, संविधान त संशोधन हुन्छ, नयाँ बन्छ भने विधान संशोधन हुन नसक्ने कुरा होइन। अध्यक्ष र महासचिव मात्र राखेर पनि अघि बढ्न सकिन्छ। 10औं महाधिवेशनमा फेरि पनि सचिव पदमा उम्मेदवारी दिने उनले बताएका छन्। उनले थपे 5 वर्षको तालिमले मलाई पुगेन, म सचिवमै अघि बढ्छु, मलाई अझै तालिमको खाँचो छ, अर्को 5 वर्षमा परिपक्व भएपछि अलिकति माथि जान्छु। आन्तरिक र बाह्य कारणले गर्दा पार्टी प्रतिपक्षमा रहे पनि फेरि कमब्याक गर्ने दावी उनले गरेका छन्। भट्टराईले भने संसदीय गणितको प्रभाव जनतामा अत्यन्त न्यून छ।
केही साथीहरू बाहिरिए पनि माओवादी पार्टीका मानिसबाट क्षतिपूर्ति हुन्छ। एमाले यो महाधिवेशनको उत्साहबाट कमब्याक हुन्छ। एमालेलाई विभाजित गर्न खोजे पनि एकबद्ध छ र ताजा जनादेशबाट सत्तामा फर्कन्छ भन्ने सन्देश 8,50,000 पार्टी सदस्यलाई दिनेछौँ। उता नेकपा एमालेको दशौं महाधिवेशनमा वरिष्ठ उपाध्यक्षमा 3 जना मुख्य दावेदार देखिएका छन्। महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य सुबाश_नेम्बांग मुख्य दावेदार देखिएका छन्।